यो चाहिँ दसैँ पछाडिको भ्लग बनाउँदैछु मैले। अनि केटाकेटीहरूलाई चाहिँ यहाँ साडीको पिङ बनाइदिएको थियो है, खेलेको खेले खेलेको खेले छन् क्या दुईजना, कति मजा आएछ यहाँ साडीको पिङ बनाइदिएको। अनि दुईजना बहिनी भएर पालो खेल्दै चाहिँ, अनि फेरि लड्छन् तल चाहिँ त्यो म्याट राखिदियो क्या, टाउको ठोकिँदैन, टाउको नठोकोस् भनेर। अनि यहाँनिर ड्रागन फ्रुट्स काटेर ल्याइदिएको है खानालाई भनेर। आराध्याले चाहिँ खाइ, बेबीले खानै मानेन, उसलाई चाहिँ ज्वरो आएको अस्ति दसैँको बेलामा ज्वरो आएको, यतिखेरसम्म पनि दसैँ सकेको यत्रो दिन भइसक्यो, अझैसम्म पनि उसलाई खाना रुचेको छैन क्या राम्रोसँग। अनि फेरि अर्थोक अर्थोक अलिअलि अर्थोक खानेकुरा चाहिँ खान्छ है, तर त्यो माम चाहिँ उसलाई रुचेकै छैन त्यो ज्वरो आएदेखि नै। अरू बेला कति मजाले खान्थ्यो पहिला पहिला। अनि यहाँनिर मैले चाहिँ त्यही खानेकुरा ल्याइदिएको, एउटा मुखमा हालेपछि भयो अरे उसलाई चाहिँ। अनि सबै आराध्याले नै खाइ। अनि दिनभरि यहाँ खेलेर बसिरहेछन् है केटाकेटीहरू चाहिँ। अनि यतापट्टि मम्मी चाहिँ फेरि यहाँनिर थाङ्ना सिलाउँदै हुनुहुन्छ। अहिले 4 वर्षको भइसक्यो है बेबी चाहिँ, तर अझै पनि उसलाई चाहिँ थाङ्ना चाहिन्छ क्या, ओछ्यानमा सुकाउने बानी चाहिँ अझै हटेको छैन उसको चाहिँ। अनि एप्पल खान्छु भनेर त्यो भुटेको तिलमा चोबेर स्याउ खाँदैछ। के के गर्न मन लाग्छ है केटाकेटीलाई पनि। अनि यता चाहिँ म छु है, आँखा दुखेर आज चाहिँ चस्मा लाएर बसिरहेछु। अनि फेरि केटाकेटीहरू चाहिँ यहाँ आएछन् यता कोठामा भित्र। अनि आमाको ब्यागभित्र चक्लेट छ कि भनेर खोताल्दैछन्। अनि मैले चाहिँ यहाँ बेलुकाको दुध तताउँदैछु। अनि यता मम्मीले चाहिँ सुत्केरीको पुवा बनाउनु भएको थियो क्या, त्यो सुत्केरी मसला। अनि यहाँ कराही ठिक पारेको छु सब्जी पकाउनलाई। हाम्रो घरमा चाहिँ फेरि सबै कालै कालो कराही छ क्या, जे पकाउने पनि। अनि बेलुका भइसक्यो, अनि खाना पाक्यो अरे, मैले चाहिँ यहाँ खाना खाना पनि दिएँ, आराध्यालाई दिएँ, यता आमालाई दिएँ। अनि अब चाहिँ बेबीलाई खुवाउँछु। उसलाई चाहिँ अहिले आफै बसेर खुवायो भने मात्रै एक दुई गाँस खान्छ, नत्र उसलाई खान दियो भने चाहिँ खाँदै खाँदैन क्या। अनि खाना खाइसके पछाडि यहाँनिर आमासँग हजुरसँग चाहिँ खेल्दैछन् केटाकेटीहरू चाहिँ खेलेका अरे है। अनि आमा पनि खेल्दै। अनि म चाहिँ बाहिर आएँ लुसीलाई माम दिन, अँध्यारो भइसकेको छ। अनि यता फेरि यो चाहिँ भोलिपल्टको भिडियो हो। अनि भोलिपल्ट भइसकेको छ। अनि मैले चाहिँ यहाँनिर बटारे बनाउन ठिकठाक पारेको थिएँ। अनि केटाकेटीहरूलाई पनि तिमीहरू पनि बनाऊ भनेर दिएको क्या, उनीहरूले नै खाने बटारे हो, अनि तिमीहरू आफै बनाऊ है भनेर यहाँ बनाउन सिकाइदिएको। खुसी हुन्छ नि त यसरी बनाउनु लाग्यो भने। अनि यहाँनिर अलिअलि जानी नजानी अलिअलि बनाएँ उनीहरूले, अनि अलिअलि मैले बनाएर यहाँ पकाइदिँदैछु बटारे चाहिँ, किनभने भोलि चाहिँ समीपको फेरि उता होस्टेल फर्किने दिन हो नि त। अनि उसलाई चाहिँ आज मैले बटारे बनाएर खुवाउनु पऱ्यो भनेर खुवाएको। हिजो चाहिँ आन्टीले ठेकुवा बनाएर खुवाउनु भएछ कि केटाकेटीहरूलाई, अनि आज मैले चाहिँ बटारे बनाएर खुवाइदिएको। अनि फेरि यो तेस्रो दिनको भिडियो हो है अब। अनि अब चाहिँ उसको जाने बेला भयो, 9 बजे गाडीमा जानुहुन्छ ऊ चाहिँ। अनि आमाले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ, आमाको सबैभन्दा कान्छो प्यारो नाति है। अनि सबैभन्दा कान्छो छोराको सबैभन्दा कान्छो नाति आमाको चाहिँ, मेरो चाहिँ कान्छो देवर। अनि अब एक वर्षमा मात्रै आउनुहुन्छ नि त, अनि एक वर्षमा मात्रै आउनुहुन्छ, अरू बेला बिच बिचमा आउन पाउनुहुन्न। अनि यता मम्मीले चाहिँ बिस्कुटहरू के के ल्याइदिनु भएछ, उसलाई पैसा दियो भने पनि उसको होस्टेलमा कसलाई राख्न दिनुहुन्छ अरे क्या काम गर्ने आन्टीहरूलाई। अनि उनीहरूले नै राख्छन्, बिचरा मागेर पनि खान जान्नुहुन्न, उहाँ सानै हुनुहुन्छ नि त। अनि कसले खाइदिन्छ खाइदिन्छ भनेर मम्मीले चाहिँ बिस्कुटहरू ल्याइदिनु भएछ बाटोमा खाने। अनि आफै त होस्टेलबाट निस्केर किनेर खान पनि पाइँदैन, फेरि सानै हुनुहुन्छ, जान्नु पनि हुन्न नि त खाना ओर्न किनेर पनि। अनि बिस्कुट ल्याइदिनु भएछ बाटोमा खानु भनेर। अनि यहाँनिर आज चाहिँ बाबाको बर्थडे पनि थियो है, अनि त्यहाँ देखाउँदैछन् उनीहरू केटाकेटीहरू चाहिँ खानेकुराहरू। अनि यहाँनिर उ गर्दैछन् है, हिँड्ने बेला भयो उसको चाहिँ। अनि समीप चाहिँ अब यहाँ लुगासुगा लगाएर रेडी भएर हिँड्नुभयो। अनि अब चाहिँ एकैचोटि आगमको दसैँमा मात्रै आउनुहुन्छ क्या, वर्षमा एकचोटि मात्रै आउन पाउनुहुन्छ। फेरि बिचबिचमा भिडियो कलहरू गरेर बोल्न पनि पाइँदैन क्या उसको होस्टेलमा चाहिँ। अनि आन्टीले चाहिँ त्यो काम गर्ने स्टाफहरूसँग फोन गरेर बेला बेला खबर सोध्नुहुन्छ, अनि भिडियो कल गरेर बोल्नै पाइँदैन नि त। अनि बिचरासँग उसँग चाहिँ अब एक वर्षपछि मात्रै भेट हुन्छ। केटाकेटी कति खुसी भएका थिए काकु आउने भनेर, निराश भए काकु गएपछि चाहिँ 18 दिन भइसकेछ आउनुभएको पनि उता काठमाडौँबाट। अनि यहाँनिर बाबाले चाहिँ माथि एउटा डोरीमा ल्याएर खेल खेलाउँदै हुनुहुन्छ क्या उनीहरूलाई चाहिँ, दिउँसो अल्छी लाग्यो केटाकेटीलाई भनेर। अनि खेल्दैछन् यहाँनिर केटाकेटीहरू चाहिँ। अनि यता फेरि बेबी चाहिँ लुगा सिलाएर बसेको छ है। आमाले त्यही थाङ्ना साङ्ना के के सिलाउनलाई यो मेसिन झिकेको, अनलाइनबाट मगाएको मेसिन है, केही काम दिँदो रहेछ क्या। अनि भाइ यसो हुन्छ कि भनेर ट्राई गरेर हेरौँ न त भनेर झिकेको, केही काम दिँदो रहेछ। अनि बेबी चाहिँ त्यही मेसिन खेलेर बसिरहेछ। अनि अब चाहिँ तिहार आउन आँट्यो साथीहरू, यो चाहिँ दसैँ र तिहारको बिचको भिडियो हो। अब चाहिँ एकैचोटि तिहारको मात्रै भिडियो बनाउँछु होला म, बिचबिचमा चाहिँ भ्लग बनाउनै अल्छी लाग्न थाल्यो क्या अचेल चाहिँ मलाई। अनि त्यही भएर अनि बेला बेला एउटा एउटा चाहिँ बनाउनु पऱ्यो, यसो हेर्न रमाइलो हुन्छ भनेर बनाएको। आजलाई चाहिँ बाई बाई साथीहरू।